नमस्कार, म डाक्टर बालकृष्ण शाह, विराटनगर स्थित मोरङ सहकारी अस्पतालमा प्रसुति तथा स्त्रीरोग विशेषज्ञ। आज हामी गर्भावस्थाको बारेमा कुरा गर्दैछौँ। गर्भावस्था भनेको के हो भनेर भन्नुपर्दाखेरि जब चाहिँ बच्चा गर्भमा हुन्छ अथवा एउटा महिलाको अन्डा फर्टिलाइज्ड भएर चाहिँ आउँछ, त्यस बेलादेखि नै हामी गर्भावस्था भन्छौँ, जबसम्म चाहिँ बच्चा जन्मिँदैन र जन्मिने अवस्थालाई चाहिँ हामी प्रसव भन्छौँ र त्यसपछिको सुत्केरी अवस्था सुरु हुन्छ। यसै सम्बन्धी सेरोफेरोमा हामी कुराहरू गर्नेछौँ। गर्भावस्था भनेको एउटा विशेष अवस्था हो। धेरै मान्छेलाई चाहिँ गर्भ भन्ने बित्तिकै अथवा गर्भावस्थालाई सम्झिने बित्तिकै धेरै किसिमको चाहिँ तनावहरू लिने गरेको हामीले देख्छौँ, होइन? अब के गर्ने होला, के गर्ने होला, कुन बेला चाहिँ डाक्टर कहाँ जाने होला, के खाने होला भन्ने कुराहरू चाहिँ हुनसक्छ। तर हामीले गर्भलाई चाहिँ त्यसरी तनाव लिनुभन्दा पनि गर्भलाई चाहिँ एउटा चाहिँ इम्पोर्टेन्ट मोमेन्टको रूपमा लिनुपर्छ, एउटा महत्त्वपूर्ण क्षणको रूपमा लिनुपर्छ। र सबैभन्दा पहिलो कुरो त गर्भ राख्नुभन्दा अगाडि नै जब चाहिँ प्लान गर्दै हुनुहुन्छ तपाईँ कुनै दम्पतिले चाहिँ अब चाहिँ हामीले बच्चा पाउनुपर्छ, बच्चा राख्ने सन्तानको चाहना गर्नुहुन्छ, त्यो बेलादेखि नै परामर्श सुरु गर्नुपर्छ। आइडियली के भन्छ भन्दाखेरि त्यसलाई चाहिँ प्री कन्सेप्सनल काउन्सिलिङ पनि भन्छौँ हामी। भन्नुको मतलब गर्भ रहिसकेको छैन तर राख्ने तयारीमा हुनुहुन्छ, त्यो बेलामा नै एकचोटि चिकित्सकसँग परामर्श गर्नुपर्छ। केही अवस्थाहरू चाहिँ त्यो बेला पनि स्क्रिनिङ गर्नुपर्ने हुन्छ। त्यो बेलाको चाहिँ उसको अवस्था ठिक छ कि छैन, पाठेघरको अवस्था ठिक छ कि छैन, यो चाहिँ स्वास्थ्यको दृष्टिकोणले त्यो हेर्नुपर्छ भने आफ्नो सामाजिक आर्थिक रूपमा पनि उसले चाहिँ अब 9 महिना चाहिँ गर्भावस्था र त्यसपछिको चाहिँ 42 दिन 6 हप्ता चाहिँ सुत्केरी अवस्थालाई चाहिँ कसरी म्यानेज गर्ने, डेलिभरी कहाँ गर्ने, कस्तो गर्दा राम्रो हुन्छ, त्यो कुराहरू चाहिँ तयारी गर्नुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि गर्भ राख्नुभन्दा अगाडि नै एकचोटि चाहिँ परामर्श आवश्यक हुन्छ। अब गर्भ रहिसकेपछि पहिलो 3 महिना चाहिँ अलिकति बढी दुःखदायी हुन्छ, किन भन्दाखेरि त्यो बेला चाहिँ खाना मन पर्दैन, वाक वाक लाग्ने हुन्छ, कसै कसैलाई त बान्ता नै भइ पनि हाल्छ, पिसाबको समस्याहरू आउन सक्छ, पिसाब छिनछिनमा जाने हुनसक्छ, कसै कसैलाई तल्लो पेट दुख्ने पनि हुनसक्छ, यी समस्याहरू चाहिँ आउन सक्छ। यो भनेको सबैलाई चाहिँ समस्याकै रूपमा, सबैले समस्याकै रूपमा लिन्छन् भन्ने चाहिँ छैन, तर र सबैलाई सबै कुरा देखिन्छ भन्ने पनि हुँदैन। कसैलाई चाहिँ बान्ता नभइकन पनि चाहिँ पहिलो 3 महिना बितेको हुनसक्छ। र यस बेलामा चाहिँ हामीले चाहिँ सुरुमा एकचोटि चिकित्सकसँग परामर्श गरेर कमसेकम फोलिक एसिड चाहिँ सप्लिमेन्टेसन सुरु गर्नुपर्छ। पिसाबको सङ्क्रमण छ कि छैन भन्ने कुरा हेर्नुपर्ने हुन्छ। अब सन्तान उत्पादनको लागि उपयुक्त समय भनेर चाहिँ ठ्याक्क यसरी भन्नुभन्दा चाहिँ 20 वर्षभन्दा अगाडि चाहिँ महिलाले गर्भ राख्नु हुँदैन भनेर हामीले भन्छौँ, होइन? र भर्सक चाहिँ पहिलो सन्तान चाहिँ 30 वर्षभन्दा अगाडि नै भइसकोस् भनेर भन्छौँ स्वास्थ्यको दृष्टिकोणले। अब स्वास्थ्यको दृष्टिकोणले मात्रै चाहिँ अलिक भन्न अप्ठ्यारो हुन्छ अहिले चाहिँ, किन भन्दाखेरि उसको चाहिँ समय, उसले चाहिँ आफ्नो क्यारियरको चाहिँ इम्पोर्टेन्ट समय पनि लगभग 20 वर्षपछि नै सुरु हुने भएकोले गर्दाखेरि आफ्नो क्यारियर, आफ्नो प्रोफेसन, त्यसपछि गएर आर्थिक हिसाब र महत्त्वपूर्ण कुरा के भन्दाखेरि उसले जुन प्रोफेसनमा छ त्यो प्रोफेसनमा चाहिँ उसले चाहिँ त्यो कतिको समय चाहिँ गर्भलाई छुट्याउन सक्छ, यो कुरालाई चाहिँ विचार गरेर दम्पतिले सल्लाह गर्नुपर्छ र 20 देखि 30 को बिचमा चाहिँ पहिलो सन्तान पाएको राम्रो भन्छौँ हामी। जन्मान्तरकोमा चाहिँ पहिला पहिला हामीले सानो हुँदाखेरि एउटा सुन्ने पनि गर्थ्यौँ, पहिलो दोस्रो बच्चा कहिले पहिलो स्कुल जान्छ जहिले हो। एक्ज्याक्टली त्यही कुरा चाहिँ एकदमै राम्रो छ, किन भन्दाखेरि हामीले चाहिँ मिनिमम 3 वर्ष चाहिँ गर्नैपर्छ, 3 देखि 5 वर्ष चाहिँ गरेको राम्रो। कसै कसैले अब बढी रुचाउला, कसैले चाहिँ अलिक कम गर्न खोज्लान्, तर 3 देखि 5 वर्ष चाहिँ स्वास्थ्यको दृष्टिकोणले चाहिँ उपयुक्त ग्यापिङ हो। अब धेरै जन्मान्तर चाहिँ ठुलो राखेको कारणले गर्दाखेरि दुखाइ बढ्ने चाहिँ होइन, तर कुरो के भन्दाखेरि तुरुन्त तुरुन्त भने पहिलो दुखाइ बिर्सेकै हुँदैन, त्यो भएकोले गर्दाखेरि पहिला पनि यस्तै भएको थियो भनेर चाहिँ साइकोलोजिकल्ली हुनु भनेको फरक हो। तर स्वास्थ्यकै कारणले गर्दाखेरि छिटो छिटो चाहिँ बच्चा जन्माउँदाखेरि सजिलो हुने चाहिँ होइन, छिटो छिटो बच्चा जन्माउँदाखेरि झन् कम्प्लिकेसन आउने सम्भावना चाहिँ बढी हुन्छ। किन भन्दाखेरि सबै कुरा चाहिँ नर्मल भइ नसक्दाखेरि, सबै कुरा चाहिँ राम्रो स्टेटसमा आइ नसक्दाखेरि शरीरले जुन ब्यालेन्स गर्नुपर्ने हुन्छ, रगतको मात्रा, हेमोग्लोबिनको मात्रादेखि लिएर अन्य हर्मोनलहरूको सन्तुलन गर्नुपर्ने कुराहरू, शारीरिक सन्तुलन गर्नुपर्ने कुराहरू चाहिँ ब्यालेन्सै नभइकन चाहिँ फेरि अर्को बच्चा राख्नु भनेको चाहिँ बच्चालाई पनि राम्रो होइन, आमालाई पनि राम्रो होइन। त्यस कारण चाहिँ छिटो छिटो बच्चा पाउनु चाहिँ राम्रो चाहिँ ठान्नु भनेको त्यो चाहिँ गलत हो। अब कम्प्लिकेसन्सहरू भनेको पहिलो 3 महिनामा त्यो वाकवाकै एउटा ठुलो कम्प्लिकेसन हुन सक्छ। सामान्य वाकवाक पनि हुनसक्छ, तर अत्याधिक धेरै वाकवाक हुने, औषधि खाएर पनि दिनमा 6 चोटिभन्दा बढी बान्ता हुने, त्यो बान्ताकै कारणले गर्दाखेरि डिहाइड्रेसन हुने भयो भने चाहिँ त्यसलाई चाहिँ हामी हाइपरइमेसिस ग्राभिडम भन्छौँ। त्यो एउटा चाहिँ जटिलता हो। त्यसबाहेक पहिलो 3 महिनामा चाहिँ गर्भ खेर जान सक्ने सम्भावना पनि रहन्छन्। कसै अब त्यो क्रोमोजोमल डिफेक्टहरू छ भने जसलाई चाहिँ हामी मिसक्यारेज भन्छौँ, सुन्नुभएको पनि होला होइन, त्यो गर्भ खेर पनि जान सक्ने सम्भावना हुन्छ। त्यसपछि गएर चाहिँ अलिक पछि गइसकेपछि चाहिँ दोस्रो 3 महिनामा चाहिँ गइसकेपछि चाहिँ अलिक कब्जियत बढी हुने, कम्मर धेरै दुख्ने लगायतका समस्याहरू हुनसक्छ र पिसाबको सङ्क्रमण चाहिँ सुरुदेखि अन्तिमसम्म नै हुन सक्ने सम्भावना रहेको हुन्छ। अन्तिम 3 महिनामा चाहिँ गइसकेपछि सालनाल तल हुने, जस कारणले गर्दाखेरि रगत जाने, त्यसपछि गएर चाहिँ उच्च रक्तचाप हुने, अनि त्यसपछि गएर चाहिँ बच्चाका अन्य जटिलताहरू देखा पर्ने, यस्ता समस्याहरू चाहिँ आउन सक्छ। पहिलो 3 महिनामा चाहिँ हर्मोनल चेन्जेसहरू भइरहेको हुन्छ। सेरम चाहिँ ब्लडको चाहिँ सेरममा चाहिँ एचसिजी हर्मोन, ह्युमन गोनाडोट्रोफिन भन्ने हर्मोन चाहिँ बढिरहेको हुन्छ, जस कारणले गर्दाखेरि चाहिँ बान्ता हुन सक्ने हुन्छ। अब त्यस्तो भयो भने चाहिँ हामीले चाहिँ थोरै थोरै धेरैचोटि थोरै थोरै गरेर धेरै पटक खाने, झोलिलो कुराहरू खाने, पोसिलो कुराहरू खाने, आफूलाई मनपर्ने कुराहरू चाहिँ खाने र अलिक धेरै बान्ता हुने भयो भने चिकित्सकको परामर्शमा चाहिँ औषधिहरू सेवन गर्नुपर्ने हुनसक्छ। त्यो बेलामा चाहिँ खानामा पनि रुचि कम भएकोले गर्दाखेरि धेरैले चाहिँ धेरै खाना खाने कुराहरू मन पराउँदैनन्। तर त्यो बेलामा चाहिँ एकैचोटिमा धेरै कुरा चाहिँ खान नसक्ने भए पनि धेरैचोटि चाहिँ पटक पटक चाहिँ दिनमा कम्तीमा पनि 5 चोटि चाहिँ हामीले चाहिँ खानेकुराहरू खाने गर्नुहोस् भन्छौँ। झोल कुराहरू चाहिँ प्रशस्त खानुपर्छ र मानसिक रूपमा चाहिँ तनावरहित हुनुपर्छ। त्यो गर्दाखेरि केही हदसम्म चाहिँ यी सामान्य जटिलताहरू चाहिँ बाट चाहिँ बच्न सकिन्छ। अब यही जटिलताहरू चाहिँ गम्भीर रूपमा आयो भने चिकित्सकको परामर्शमा औषधिहरू पनि लिनुपर्ने हुनसक्छ। अब धेरै महिलाहरूको चाहिँ कन्सेप्ट के छ भने इभन एजुकेटेड ग्रुपको के छ भने गर्भावस्थामा औषधि खानै हुँदैन भन्ने चाहिँ कन्सेप्ट छन्। त्यो कुरा चाहिँ कस्तो भन्दाखेरि आफ्नो तरिकाले चाहिँ खानु हुँदैन, तर चिकित्सकको परामर्शले चाहिँ खानुपर्ने हुन्छ। अरू बेला पनि गर्भावस्थामा मात्रै होइन कि अरू बेला पनि हामीले चाहिँ चिकित्सकको परामर्श बिना चाहिँ आफै जान्ने भएर चाहिँ औषधिहरू खानु चाहिँ राम्रो पक्कै पनि होइन र गर्भावस्थामा त झन् गर्नै हुँदैन। अब कुन बेला कुन औषधि खाने भन्ने कुरा चाहिँ गर्भावस्थामा चाहिँ नै गर्भावस्थाका समस्याका लागि चाहिँ उत्पादन गरेका औषधिहरू हुन्छन्। जस्तै बान्ता भयो भने हामी चाहिँ बान्ताको लागि औषधिहरू चलाउनु पर्ने हुन्छ। कसै कसैलाई एसिडिटीको समस्या बढ्न सक्छ, एसिडिटीको लागि औषधि चलाउनु पर्ने हुनसक्छ। बच्चामा चाहिँ कुनै डिफेक्टहरू नहोस् भनेर त्यसको लागि औषधि दिनुपर्ने हुनसक्छ। खाना रुचाउनलाई पनि औषधि दिनुपर्ने हुन्छ। पिसाबमा सङ्क्रमण भयो भने त्यसलाई निको पार्नलाई औषधि दिनुपर्ने हुन्छ। धेरै नै कम्मर दुखेको छ भने त्यसलाई निको पार्ने औषधि दिनुपर्ने हुनसक्छ। अनि त्यसै पनि रगतको मात्रा बढाउनलाई हामीले आइरन सप्लिमेन्ट गर्नुपर्ने हुनसक्छ। रोगहरू नलागोस्, विशेष गरी टिटानस नहोस् भनेर चाहिँ हामी इम्युनाइजेसन गर्छौँ, टिटीको सुई लाउँछौँ, डिप्थेरियाको सुई लाउँछौँ। त्यस कारणले गर्दाखेरि गर्भ अवस्थामा पनि औषधिहरूको चाहिँ भूमिका रहेको हुन्छ। त्यसलाई चाहिँ उसको आवश्यकता, उसलाई चाहिँ चाहिएको र उसको समस्यालाई हेरेर विचार गरेर चिकित्सकले परामर्श गरेर दिनुपर्ने हुन्छ। आफै आफ्नो अन्दाजमा चाहिँ मलाई पनि यस्तो भएको छ, म पनि खाँदै गरौँ भनेर चाहिँ औषधि सेवन गर्नु चाहिँ हुँदैन। होइन, गर्भ अवस्थामा चाहिँ सामान्य चाहिँ शारीरिक गतिविधिको एउटा निश्चित रोल चाहिँ छ। हामीले चाहिँ गर्भावस्थामा धेरै चाहिँ पसिना आउने गरी, एक्जर्सन हुने गरी, पेटको मसल्सहरूलाई चाहिँ अप्ठ्यारो हुने गरी चाहिँ काम गर्नु हुँदैन होइन। जस्तै भारी बोक्नु हुँदैन, धेरै भर्याङ चढ्नु हुँदैन, भारी बोकेर भर्याङ चढ्नु हुँदैन, एक्सिडेन्ट हुने सक्ने सम्भावना भएको कामहरू अलिकति कम गर्नुपर्छ। तर यसको अर्थ चाहिँ घरमा चाहिँ बसिराख्ने सुतिराख्ने मात्रै पनि होइन। त्यस्तो कुनै अवस्था पनि हुनसक्छ, कसै कसैलाई गर्भको जटिलताहरू हुनसक्छ, जस कारणले गर्दाखेरि बेड रेस्ट गर्नुपर्ने अवस्थाहरू पनि हुनसक्छ। तर आम गर्भवतीले चाहिँ साधारणतया घरका कामकाजहरू गर्न सक्ने हुन्छन्।
र गर्नुपर्ने पर्छ। अलिकति मोबिलाइज भइरहेको भने चाहिँ त्यसले चाहिँ पछिसम्म पनि राम्रो गर्ने हुन्छ। हामी जति चल्ने हो, जति हिँडडुल गर्ने हो, त्यसले चाहिँ हाम्रो सर्कुलेसन पनि राम्रो गराउने हुन्छ, अन्य शारीरिक सन्तुलन पनि गर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि एकदमै बेड रेस्ट गर्नुपर्छ भन्ने चाहिँ होइन, तर अरूभन्दा चाहिँ अलिकति बढी आराम चाहिँ गर्नुपर्छ। बेलुकाको 6 घन्टाको सुताइले मात्रै हुँदैन, दिउँसो पनि 1-1.5 घन्टा 2 घन्टा चाहिँ आराम गर्नुपर्छ। अब खानेकुरा बार्ने चाहिँ यो चलन चाहिँ हाम्रो देशमा एकदमै बढी हुन्छ होइन, र चाहिने भन्दा बढी बारेकै कारणले गर्दाखेरि धेरै समस्याहरू आउन सक्छन्। अब गर्भावस्थामा यो खानु हुँदैन त्यो खानु हुँदैन भन्दा पनि गर्भवती महिलाले चाहिँ आफूलाई इच्छा लागेको कुराहरू खान दिनुपर्छ र विशेष गरी पोसिलो खानेकुराहरू, रेसादार भएको खानेकुराहरू, झोलिलो कुराहरू चाहिँ मा चाहिँ बढी फोकस गर्नुपर्छ। अब यो खानै हुँदैन भन्ने कुरा त त्यस्तो केही पनि छैन, तर अब चिल्लो खानु हुँदैन भन्छन्, अब हामीले कति दिन चिल्लो खान्छौँ र होइन, पिरो खानु हुँदैन भनेको आफूले कति नै पिरो खान्छौँ भन्ने कुरा चाहिँ विचार गर्नुपर्छ। सामान्य तरिकाले चाहिँ नर्मल खानाहरू चाहिँ खान सकिन्छ, खानु पनि पर्छ र उसलाई मनपर्ने कुराहरू चाहिँ खान दिनुपर्छ। डाइट चाहिँ ब्यालेन्स गरेर खानुपर्छ होइन, जसमा चाहिँ अब कार्बोहाइड्रेटका कुरा पनि होस्, प्रोटिनका कुराहरू पनि होस्, फ्याटका कुरा पनि होस् र मिनरल्सहरू पनि पुगोस् होइन। एकदम महँगो खानेकुराहरू मात्रै चाहिँ राम्रो हुन्छ भन्ने कन्सेप्ट पनि हुँदैन। हामी जसरी भात, दाल, तरकारी, अचार खान्छौँ, यो चाहिँ एउटा ब्यालेन्स छ। भातमा कार्बोहाइड्रेट हुन्छ, दालमा प्रोटिन हुन्छ, तरकारीमा चाहिँ भिटामिन्स, मिनरल्स हुन्छ, रेसाहरू हुन्छ। अब सागहरू बढाउनु पऱ्यो, यी यसरी चाहिँ ब्यालेन्स गरेर अब कहिलेकाहीँ मासु पनि खानु पऱ्यो, दुध प्रोटिनको रिच सोर्स हो, अन्डा रिच सोर्स हो, यो खानु पऱ्यो, सिजनल फलफुलहरू खानु पऱ्यो। त्यस कारणले गर्दाखेरि यसले चाहिँ यसरी नै खानुपर्छ भन्ने चाहिँ छैन। सबै चाहिँ महँगो कुराहरू चाहिँ मात्रै चाहिँ राम्रो हुन्छ भन्ने कुरा पनि होइन। हामीले अब सिजन अनुसारको फलफुलहरू अब अम्बा खान सकिन्छ, सुन्तलाको सिजनमा सुन्तला खान सकिन्छ, आँपको सिजनमा आँप खान सकिन्छ। अब त्यसको लागि चाहिँ अब स्ट्रबेरी नै किन्नुपर्छ, किवी नै किन्नुपर्छ भनेर त्यसरी चाहिँ छुट्याउनु हुँदैन। नर्मली हामीले पाइरहेको खानेकुराहरूले चाहिँ हामीलाई ब्यालेन्स गर्छ र केही कमी छ भने त्यसलाई चाहिँ सप्लिमेन्टबाट चाहिँ पुर्याउनु पर्ने हुन्छ। अब त्यस्तो एकदमै धेरै चाहिँ खानेकुराकै कारणले चाहिँ मिसक्यारेज हुने भन्ने चाहिँ छैन। अब कतै कतै चाहिँ हामीले चाहिँ मेवा खायो भने चाहिँ मिसक्यारेज हुन्छ भनेर चाहिँ हामी कहाँ पनि बिमारीहरूले भन्ने गरेका छन्। त मेवाबाट भन्दा पनि मेवाको सिड्समा चाहिँ केही कुराहरू चाहिँ एबोर्टेन्ट पाउँदो रहेछ भन्ने कुरा चाहिँ मैले कता कता पढेको थिएँ। अब सिड्स त कसैले पनि खाँदैन, त्यस कारणले गर्दाखेरि त्यस्तो यो खाएर चाहिँ मिसक्यारेज हुन्छ भन्ने कुरा चाहिँ त्यस्तो चाहिँ छैन। त्यो कतै कुनै समाजमा, कतै कुनै कम्युनिटीमा त्यस्ता मिथ्सहरू हुनसक्छ। अब त्यो पनि शारीरिक गतिविधि जस्तै हो होइन। महिलाहरूलाई चाहिँ मानसिक रूपमा तनाव राखेर चाहिँ सम्पर्कमा चाहिँ गर्नु हुँदैन। तर गर्भवती महिलाले चाहिँ इच्छा छ भने चाहिँ त्यस्तो रेस्ट्रिक्टेड भन्ने चाहिँ छैन। कुनै कुनै कन्डिसनहरूमा चाहिँ यौन सम्पर्क नराख्ने भन्ने चाहिँ हुनसक्छ। जस्तै सालनाल तल रहेको छ, जसलाई चाहिँ हामी चाहिँ प्लासेन्टा प्रिभिया अथवा लोलाइन प्लासेन्टा भन्छौँ। त्यस्तै कुनै हाई रिस्क प्रेग्नेन्सीहरूमा छ, जसको चाहिँ धेरै नै एबोर्सन चाहिँ भइरहेछ, मिसक्यारेजहरू एकदमै धेरै भइरहेछ, जसको चाहिँ सर्भाइकल लेन्थ एकदमै कम छ होइन, त्यस्तो विशेष अवस्थाहरूमा एकदम हाई रिस्कहरूमा चाहिँ यौन सम्पर्क नराख्ने भन्छ। अद्यपा र अन्य सबै नर्मल अवस्थाहरूमा चाहिँ यौन सम्पर्कले त्यस्तो धेरै असर गर्दैन। तैपनि पहिलो 3 महिना र अन्तिम 3 महिना चाहिँ अलिकति चाहिँ लिमिटेड गर्नुपर्ने हुनसक्छ। त्यो अल्ट्रासाउन्ड भनेको चाहिँ त्यो चाहिँ म्याग्नेटिक वेभबाट गर्ने हो। त्यो चाहिँ नर्मल एक्सरे जुन गर्छौँ त्यस्तो चाहिँ होइन। एक्सरेले चाहिँ रेडिएसन हाजार्ड गर्छ, अल्ट्रासाउन्डले चाहिँ कुनै पनि हाजार्ड्स गर्दैन। त्यो चाहिँ हामीले नर्मली पहिलो 3 महिनाभित्र एकचोटि चाहिँ अल्ट्रासाउन्ड गरिसक्नुपर्छ। त्यसपछि 16देखि 18 हप्ता अथवा 20 हप्तासम्ममा चाहिँ अर्को कन्जनाइटल एनामोलिज भन्छौँ हामी, कुनै बच्चामा चाहिँ ग्रोथमा चाहिँ कुनै डिफेक्ट छ कि भनेर त्यसको लागि चाहिँ गर्नुपर्ने हुन्छ। र त्यसपछि आवश्यकता अनुसार र अन्तिम गर्भको अन्तिम अन्तिम अवस्थामा चाहिँ गर्नुपर्ने हुन्छ। त्यसैले 3 चोटि त अब आइडियली नै हामीले गर्ने गरेका छौँ। र कसै कसैलाई चाहिँ कुनै शङ्कास्पद कुरा हो, केही नराम्रो भेटियो अथवा केही शङ्का लाग्यो भने त्यो बेला चाहिँ अरू पनि थप गर्नुपर्ने हुनसक्छ। गर्भ बच्चा भनेको चाहिँ एउटा गर्भवती महिला चाहिँ एउटा चाहिँ माध्यम मात्रै हो। वास्तवमा चाहिँ बच्चा चाहिँ परिवारकै हुन्छ र विशेष गरी चाहिँ उनको श्रीमानको पनि हो, उसको परिवारको पनि हो। त्यस कारणले गर्दाखेरि सबैको चाहिँ सहयोगी भूमिका चाहिँ हुनुपर्छ। विशेष गरी श्रीमान चाहिँ जतिखेर पनि उसको साथमा भएको कारणले गर्दाखेरि र उसले हरेक कुरा चाहिँ पहिला श्रीमानलाई चाहिँ सेयर गर्ने भएकोले श्रीमानले चाहिँ एकदमै धेरै बढी भूमिका गर्नुपर्ने हुन्छ। उसलाई परीक्षण गर्नेदेखि लिएर उसको खानेदेखि लिएर उसको चाहिँ अन्य मानसिक तनाव हुने कुराहरूदेखि लिएर उसको प्रब्लमहरूदेखि लिएर सबै कुरामा चाहिँ एकदम सहयोगीको भूमिका गर्नुपर्ने हुन्छ र उसलाई चाहिँ उसको कुराहरू सुनिदिने, उसको कुराहरू बुझिदिने, उसलाई चाहिँ जति सक्दो समय बढी समय दिने गर्नुपर्छ गर्भावस्थामा। त्यसले गर्दाखेरि उसलाई चाहिँ गर्भलाई चाहिँ बोझको रूपमा चाहिँ नहोस्, यो चाहिँ एउटा महत्त्वपूर्ण क्षणको रूपमा हुनुपर्छ भन्ने कुरा चाहिँ हुनुपर्छ र उसलाई चाहिँ अन्नेसेसरी दबाबहरू दिने, तनाव दिने गर्नु हुँदैन। र विशेष गरी चाहिँ परिवारमा चाहिँ सासु आमाहरूले चाहिँ बुहारीलाई चाहिँ अझ बढी सहयोगीको भूमिका गर्न सक्नुहुन्छ, श्रीमान पछि नै भए पनि। र सासु आमा भनेको आमा पनि भएकोले गर्दाखेरि र ऊ आफै पनि गर्भवती भएर बच्चा पाइसकेको अनुभव भएको कारणले गर्दाखेरि उनको कुराहरू चाहिँ बुहारीलाई चाहिँ अलिकति राम्रो हुनसक्छ, सहयोगी हुनसक्छ। त्यस कुरालाई चाहिँ एकदमै धेरै बुझिदिनु पर्ने हुन्छ। र गर्भवती महिलालाई चाहिँ धेरै ट्राभल गर्न लाउने, धेरै गह्रौँको कामहरू गर्न लाउने, अनि त्यसपछि गएर त्यस्तो गर्नु हुँदैन भने नियमित जाँच गर्नलाई इन्करेज गर्ने, उसलाई चाहिँ खानेकुराहरूमा चाहिँ खानालाई चाहिँ इन्करेज गर्ने, सबैजना बसेको बेला चाहिँ तिमीले खानुपर्छ, तिम्रो लागि खानुपर्छ, बच्चाको लागि खानुपर्छ भनेर इन्करेज गर्ने, उसलाई केही समस्या भयो भने त्यसलाई केयर गरिदिने गऱ्यो भने चाहिँ राम्रो हुन्छ र त्यो साइकोलोजिकल्ली पनि त्यो गर्भवती महिलाको अवस्था चाहिँ राम्रो भयो भने चाहिँ राम्रो हुन्छ। त्यसैले अहिले पछिल्लो चरणमा चाहिँ गर्भवती महिलाहरूलाई पनि मेडिकेसनमा लाने, सङ्गीतहरू सुन्न दिने, अनि त्यसपछि गएर त्यो गर्भवती महिलाहरूकै सर्कल बनाउने र सबै गर्भवतीहरूलाई चाहिँ एक ठाउँ बसेर चाहिँ विभिन्न एक्टिभिटीहरू गर्ने प्रचलन पनि बढ्दै गएको छ। अनि त्यसमा चाहिँ श्रीमानहरूसँग अहिले चाहिँ धेरै ठाउँमा त त्यसरी पनि सुरु गरिसकेको छ, गर्भवती महिलालाई परीक्षण गर्न आउँदाखेरि श्रीमान अनिवार्य आउनुपर्ने त्यस्तो पनि बनाएको छ। र कतै कतै त डेलिभरी गर्ने ठाउँमा पनि श्रीमानलाई चाहिँ पर्मिट, विदेशी मुलुकहरूमा त अनिवार्य श्रीमानलाई राख्छन् डेलिभरीको टाइममा। नेपालमा चाहिँ अलिकति गर्दाखेरि हाम्रो चाहिँ सोसाइटीले गर्दाखेरि पनि त्यो ठाउँहरूमा चाहिँ इभन मेलको प्रेजेन्स, अब म पुरुष डाक्टर भएकोले गर्दाखेरि मेरो प्रेजेन्सलाई पनि उसले प्लेजर नलिने हुने भएकोले गर्दाखेरि त्यति धेरै चाहिँ कमन छैन। तर पनि त्यो कुराहरूले चाहिँ अलिकति आत्मविश्वास बढाउने, आत्मबल बढाउने गर्ने चाहिँ हुनसक्छ। अब गर्भ अवस्था, गर्भवती भएदेखि नै गर्भको चाहिँ इन्डिङ पोइन्ट भनेको सुत्केरीसम्मको प्लानिङ चाहिँ हुनुपर्छ। अहिले नेपालमा मातृमृत्यु दर चाहिँ एक किसिमले चाहिँ घट्दै आएको छ, तर कस्तो घटेको छ भने 539बाट चाहिँ स्वाट्ट घट्यो र त्यसबाट चाहिँ फेरि त्यति धेरै चाहिँ घटेको चाहिँ छैन। अहिले चाहिँ 539बाट 239सम्म आइपुग्यो। तर 2006मा जुन ड्रास्टिक चेन्ज आएको थियो, त्यतिखेर जुन घटेको थियो, त्यसपछि चाहिँ लगभग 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 उस्तै उस्तै सिरिजमा छौँ हामी। त्यस कारणले गर्दाखेरि अब यो कसरी चाहिँ मातृमृत्यु दर घटाउन सकिन्छ भनेमा चाहिँ स्वास्थ्यकर्मीहरू पनि सजग हुनुपर्छ। अहिले इन्स्टिट्युसनल डेलिभरी बढ्दै गएको छ, होइन, अस्पतालमै आएर डेलिभरी गर्ने क्रम चाहिँ बढ्दै गएको छ। अब नियमित स्वास्थ्य परीक्षण गर्ने, पहिले नै जटिलताहरू पत्ता लगाउने, त्यसअनुसार पहिले नै निराकरण गर्ने एउटा पाटो छ भने सामाजिक हिसाबले चाहिँ बिहेबारी चाहिँ अहिले पनि हाम्रो चाहिँ 20 वर्ष नपुग्दै भइरहेछ अधिकांश। त्यसलाई चाहिँ अब बिहेबारी नै 20 वर्ष पारीको पुर्याउनुपर्छ। जन्मान्तर बढाउनलाई समाजले भूमिका खेल्नुपर्ने हुन्छ, लिडरहरूले भूमिका खेल्नुपर्ने हुन्छ। अनि अनवान्टेड प्रेग्नेन्सीलाई चाहिँ घटाउनुपर्छ, टिनेज प्रेग्नेन्सीलाई घटाउनुपर्छ। यो कुराहरूमा चाहिँ समाजले, राज्यले, लिडरसिपले, मिडियाले सबैले भूमिका खेल्नुपर्छ।